एक सिक्काका दुई पाटा हुन्, दुर्गा र रवि।
रवि लामिछाने र दुर्गा प्रसाई।
एक सिक्काका दुई पाटा।
लामिछानेले घोषणा गरे त बाघ हुँ म बाघ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर घोषणा गरे त अहिले बाघ हुँ रे।
आखिर उनले आफूलाई पशु स्वीकार गरे नि, म पशु हुँ भन्ने कुरा त स्वीकार गरे नि पत्रकार मित्र। त्यस कारणले उनको चेतनाको स्तर हेर्नुहोस् त, बाघले पनि अरूको शिकार गरेर भोजन गर्छ, स्यालले पनि अरूको भोजन गरेर शिकार गरेर भोजन गर्छ।
तर्क
यिनी दुइटै मांसाहारी हुन् र अचेत प्राणी हुन्। प्राणी त हुन् तर चेतना नभएका प्राणी हुन्। फ्रड मान्छे कुनै पनि पार्टीको सभापति बन्न मिल्छ? मिल्छ? किर्तिपुर नगरपालिकामा रवि लामिछाने मेयरको निर्वाचन भइरहेछ, 16 गते उम्मेदवार पाएन राष्ट्रिय स्वतन्त्र पार्टीले। सोझा किसान मजदुरहरूको पैसा खाएर अनि राजनीतिक पार्टी खोलेर सभापति भएर गृहमन्त्री भएर उपप्रधानमन्त्री भएर अनि तपाईँ हाम्रो पैसा पचाम्ला भन्ने सोचेका हुनु उनले। कुकर्मको फल उहाँले एक भोग्नुहुन्छ, दुई भोग्नुहुन्छ, तीन भोग्नुहुन्छ, भोग्नै पर्छ। हाम्रा आँसु चुहाएर अनि उहाँ झन्डा हल्लाएर हिँड्न पाउँछु भन्ने दिवा सपना। नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिक लिने रवि लामिछाने फेरि नेपाल त्यागेर बाहिर हिँड्न नन ग्यारेन्टी के छ? कसले लिन्छ? यो दोहोरी साँझो कलाकार गएर गीत गाउने दोहोरी साँझो यो राजनीति भनेको।
परिचित व्यक्तित्व नेकपा एमालेका युवा नेता लेखक आरसी न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर,
बिचमा रवि लामिछानेलाई पनि पक्राउ गरेको छ सरकारले, घरि पोखरा, घरि बुटोल, घरि अब काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी गरेको छ। उहाँहरू प्रतिशोध साध्यो सरकारले भन्ने आरोप लगाइरहनु भएको छ, सडकमा आइरहनु भएको छ, सहकारी पीडितहरू फेरि छुट्टै सडकमा आइरहेका छन्। के हो साँच्चै रवि लामिछानेमाथि तपाईँले प्रतिशोध साधेको किन भन्नुहोस् त?
अब यो हेर्नुहोस् नेपालमा कस्ता यो त्यो नयाँ के विचार छ?
अलिकति नयाँ विचार लिएर कोही मान्छे आयो कि त्यसलाई घाँटी निमोठिया हान्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पार्टीको बारेमा त्यहाँ लागेका कार्यकर्तालाई म आलोचना गर्दिनँ, तिनको सभापति कस्तो भन्ने कुराको विवेचना गर्नुहुन्छ भने त दोहोरो नागरिकता दोहोरो पासपोर्ट भएको कुरा नेपालको सम्मानित अदालतले रविलाई गलत ठहर गराएर उनको नागरिकता उनलाई चाहिँ दण्डित गरेको अवस्था र उनले निर्वाचन जितेर आउँदा पनि त्यो निर्वाचन बदर गराइदिएर पुनर्निर्वाचन भएको अवस्था हो कि होइन? हामीले अदालतको निर्णयलाई मान्ने नमान्ने पत्रकार मित्र? फ्रड मान्छे कुनै पनि पार्टीको सभापति बन्न मिल्छ? मिल्छ? फ्रड राजनीति गर्ने, युवाहरूको चाहिँ मनोविज्ञानलाई नवचेतनालाई ब्ल्याकमेलिङ गर्ने रवि लामिछानेहरू प्रवृत्ति पनि दुर्गा प्रसाईको अर्को संस्करण हो त्यो। एक सिक्काका दुई पाटा हुन्, दुर्गा र रवि,
रवि लामिछाने र दुर्गा प्रसाई एउटै सिक्काको दुईटा पाटा हुन्, प्रवृत्तिले उस्तै हुन् यिनीहरू।
एक सिक्काका दुई पाटा। त्यस कारण यस्ता प्रवृत्तिहरू अब उदाङ्गो भएका छन्, यिनका मुकुण्ड उतारिएको छ, जनताले कुरा बुझेका पनि छन्।
कसरी सर, कसरी दुर्गा प्रसाई र रवि लामिछाने त आकाशमा पनि फरक छ नि।
आज हेर्नुहोस् न, त्यसको रवि लामिछानेको मुकुण्ड उगारिएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी विघटन उन्मुख गइसकेको कारणले गर्दा आज काठमाडौँ उपत्यकाकै नजिकै नगरपालिका किर्तिपुर नगरपालिकामा रवि लामिछाने मेयरको निर्वाचन भइरहेछ, 16 गते उम्मेदवार पाएन राष्ट्रिय स्वतन्त्र पार्टीले।
उनी एउटा यो देशको
थाहा छ तपाईँलाई? विघटन हो कि होइन?
उम्मेदवार पाएन होइन, दिएन उसले, उम्मेदवारी दिएन नि रासपाले।
अन्त दिने त्यहाँ नदिने हुन्छ
अनि काठमाडौँमै पनि उम्मेदवार पाउन नसकिने अवस्थामा पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन? उम्मेदवारै पाएन, उम्मेदवारै पाएन होइन?
अनि सभापतिलाई लगेर थुन्या छ, प्रतिशोधको आन्दोलन गर्नु कि घन्टी बोकेर उम्मेदवारमा चुनावमा हिँड्नु उनीहरूलाई गाह्रो छ नि सर।
त्यो होइन। के सभा रवि लामिछाने भनेको र के रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो, त्यही हो, त्यही हो नयाँ विकल्प, त्यही हो राष्ट्रिय शक्ति, त्यही हो नवचेतना।
त्यही त हो नि, त्यही होइन त। उहाँले भनिसक्नु भयो त रवि लामिछाने जिउँदो रहने बेलासम्म जेलभित्र रहेर पनि उहाँ नै सभापति भनिसक्नुभयो त डिपी अर्यालले।
भनेपछि यदि त्यसो हो भने के रवि त्यसो हो भने रविका पछाडि लाग्ने नयाँ युवा हुन् भन्ने देश विदेशमा भन्ने साथीहरूलाई म प्रश्न गर्छु, सभापति फेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो शुभकामना छ, पार्टी प्रतिस्पर्धा गरौँ, यो त जबजको दिशानिर्देश हो, श्रेष्ठता हासिल गर्नुहोस्, welcome छ। तर गलत मान्छे बोकेर अदालतले दोषी ठहराएको पात्रलाई सभापतिमा बोकेर सडकमा उत्रनु भनेको दिवा सपना हो। सपनामा हुनुहुन्छ साथीहरू, बिउजाउनुहोस्, बरबराउन पाइन्छ सपनामा, तर विपनामा बरबराउन पाइँदैन। यथार्थ सत्य विचार चिन्तन दर्शनको आधारमा हामी अगाडि बढ्नुपर्छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई म आलोचना गर्दिनँ, त्यहाँ रहेका इमान्दार साथीहरूलाई म शुभकामना दिन्छु, तर गलत एजेन्डा बोकेर यो राष्ट्रलाई विषयान्तर गर्न खोज्नेहरू, नव जेलेन्स्की बनेर नेपालको राष्ट्रिय अखण्डतामाथि प्रहार गर्नेहरूका विरुद्ध नेपाली जनता जागिसकेका छन्। खबरदार, अब धमिलाउने पानी धमिलाउने उद्धत नहुनुहोस्, सच्चिनुहोस्।
होइन किन प्रतिशोध? त्यो त त्यो सर
अब यो देशको राजनीति नयाँ कोर्समा जान्छ, त्यसको निम्ति फेरि नेकपा एमाले भित्रका कमी कमजोरी हामी पनि सच्चिन जरुरी छ। हामी अरूलाई आलोचना मात्रै गर्ने होइन, हाम्रा भित्रका कमी कमजोरी पनि छन्, हाम्रा पार्टीभित्र पनि विचलनहरू छ, हाम्रा पार्टी पनि आत्मकेन्द्रित अवसरवाद छ, सबै पार्टीमा छ, त्यो नेकपा एमालेमा पनि छ। नेकपा एमालेको एउटा चाहिँ ब्यानरमा गलत तत्त्वहरू हाबी हुँदै गएका पनि छन्, त्यो हामीलाई थाहा छ। हामी त्यसको विरुद्ध सांस्कृतिक आन्दोलन, वैचारिक सङ्घर्ष निरन्तर गरिरहेका छौँ, गर्छौँ। अब नेकपा एमाले पनि हिजोको जस्तो एमाले रहिरहन सक्दैन, रूपान्तरण हुनुपर्छ र हुने प्रक्रियामा छ। त्यस कारणले काङ्ग्रेस पनि हुनुपर्छ।
माओवादी होस्, सबै होस्, सबै राजनीतिक पार्टीहरूभित्र असल इमान्दार मान्छेले नेतृत्व पाउन् र राष्ट्रिय एजेन्डा बोकेर अगाडि हिँड्ने काम गरौँ।
त्यो त बुझ्यो सर। अनि अहिले किन रवि लामिछानेलाई पक्राउ किन गरेको? रवि लामिछानेलाई पक्राउ चाहिँ किन गरेको? प्रतिशोधपूर्ण रूपमा पक्राउ गर्यो भन्ने उहाँहरूको आरोप छ।
त्यत्रा
पक्राउ किन गरेको?
जनताको सायद तपाईँले पनि बचत गरेको सहकारी होला। हामीले बचत गरेको, हामीले मुठी उठाएर बचत गरेको, हामीले ढुङ्गा गिटी कुटेर मजदुरी गरेर जम्मा गरेको पैसा हिनामाना गर्ने रवि लामिछाने कानुनको दायरामा नआउने कुरा हुन्छ। जीबी राई र रवि लामिछाने पनि फेरि अर्को सिक्काका एक सिक्का दुई पाटा हुन्, पाइन्छ। अरबौँ पैसा लुटेर जनताको ढुकुटी रित्याएर सोझा किसान मजदुरहरूको पैसा खाएर अनि राजनीतिक पार्टी खोलेर सभापति भएर गृहमन्त्री भएर उपप्रधानमन्त्री भएर अनि तपाईँ हाम्रो पैसा पचाम्ला भन्ने सोचेका हुनु उनले हो? हाम्रो पैसा खान पाइन्छ?
फेरि सहकारी ठगीमा त रविको संलग्नता देखिएन भनिसक्यो त, छानबिन समितिको प्रतिवेदनले बोल्यो नि।
किन छैन? किन छैन? उसले स्वीकार हो त। उसका खातामा आएका करोडौँ पैसाहरू खै कसले हालिदियो मलाई थाहा भएन भन्ने बयान दिइरहेछ। उसले रवि जीबीलाई प्रयोग गरेर चाहिँ टेलिभिजनमा आएको रकममा उसले लाखौँ तलब खाएर चेक काटेर धस्काएर चाहिँ उसले चाहिँ शानको राजनीति गर्न उसले चाहिँ पत्रकारिताको खोल ओढेर छतमा धन्दा गर्ने अनि नैतिकता हुँदैन। यो त ओपन सिक्रेट विषय हो के। रविजी आत्मसमर्पण गर्नुहोस्, तपाईँले आत्मसमर्पण गर्नुहोस्। अब पनि नेपाली जनतालाई ढाँटेर छलेर हिँड्ने दिन गए त्यो हामी मूलधारका पार्टीले गर्नु हुँदैन, हामी पनि सच्चाइको राजनीतिमा हिँड्नुपर्छ।
होइन, त्यो कसैले पनि गर्नु हुँदैन सर। एउटा कुरा नि तपाईँ
त्यस कारणले रवि लामिछाने कानुनको दायरामा त्रुटिपूर्ण छन्, कानुनको दायरामा आउनै पर्छ। उनले अपचलन गरेको सहकारीको बचत, हिनेमिना गरेको बचत उनले तिर्नै पर्छ। उनले नतिर्दासम्म उनी कानुनको दायरामा रहिरहन्छन्।
होइन, सहकारीमा सर, सहकारीमा अपचलन गरेको छैन भन्ने कुरा त सहकारी छानबिन विशेष समितिको प्रतिवेदनले बोलेको छ नि त, बोलिसक्यो।
बोलेको छैन। त्यो प्रतिवेदनले त्यो सहकारीबाट गएको रकम त्यहाँ गयो, कुन टेलिभिजनहरू दियो?
गोर्खा मिडियामा गयो,
गोर्खा मिडियामा गयो। त्यो गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर
रवि लामिछाने थिए
रवि लामिछाने, रवि लामिछानेले त्यो पैसो अर्काको सहकारीबाट आएको पैसो ट्रान्सपरेन्स गरेर चाहिँ मितव्ययी बनाउनु पर्ने दायित्व उसको हो कि होइन? काँडा काँडा मैले चेक काट्ने भन्न पाइन्छ?
होइन, आदि आदि उहाँको कुरा चाहिँ जस्तो
र अरू पनि दोषी छन्, रवि मात्रै दोषी होइन, त्यहाँ अरू पनि छन्।
अनि अरू पनि छन्, जीबी राई भए,
तर जति पर्सेन्टमा रवि दोषी हुन् त्यसको जिम्मा त रवि लिनु पर्यो नि।
पैसा ल्याउने जीबी राई, पक्राउ पनि रवि दाई किन भन्ने प्रश्न हो क्या अहिले मान्छेको।
अनि कानुनले चोरेर ल्याएको सामान किन्नेलाई पनि कारवाही हुन्छ।
त्यो कता कता
मान्छे आफूले खुकुरी नहाने पनि मान्छे हान, खुकुरी हान भनेर उक्साउने मान्छेलाई पनि कानुनी कारवाही हुन्छ। कुरो बुझ्नु त, कानुन भनेको त्यस्तो हुन्छ।
पैसा ल्याएको चाहिँ जीबी राई,
कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कुरा त कानुनमा त लेखिएको विषय हो। कानुन जानेको छैन भने कसै सुख पाउँछ? पाउँदैन। त्यस कारणले रवि लामिछानेले कानुन जानिन भन्न पाइँदैन। उहाँ कानुनको दायरा आउनुहुन्छ। निश्चित रूपमा सम्मानित अदालतमा बहस छलफल भइरहेको छ, अनुसन्धान तहकिकात भइरहेको छ, एउटा निष्कर्ष आउँछ। अदालतले गरेको निर्णयलाई हामीले पनि मान्छौँ, उहाँले पनि मान्नुपर्छ।
जस प्रतिशोध चाहिँ होइन, रवि लामिछानेलाई साधेको प्रतिशोध होइन, होइन।
प्रतिशोध होइन, प्रतिशोध एउटा नेताले गल्ती गरे प्रतिशोध हुने, अनि जनताले गल्ती गरे हतगडी लाउने भन्ने हुन्छ। त्यही हो कानुन। कानुनको नजरमा नेता होस् कि जनता होस्, किसान होस् कि सचिव होस्, मन्त्री प्रधानमन्त्री होस् कि भोटर होस्, मतदाता होस्, समान हुन्छ। कानुनले कसैलाई ठुलो सानो मान्दैन, संविधान ऐन कानुनले।
र उहाँहरूले त हाम्रो पार्टी
त्यस कारणले गर्दा उहाँ दोषी हुनुहुन्छ र उहाँको कुकर्मको फल उहाँले एक भोग्नुहुन्छ, दुई भोग्नुहुन्छ, तीन भोग्नुहुन्छ, भोग्नै पर्छ। हाम्रा आँसु चुहाएर अनि उहाँ झन्डा हल्लाएर हिँड्न पाउँछु भन्ने दिवा सपना नेताहरूका कमजोरीले गर्दा उहाँ एकपटक उप प्रधानमन्त्री गृहमन्त्री त हुनुभयो। अब फेरि हाम्रा पार्टीहरूले यो गल्ती नगरून्।
अनि कसले बनाएको? प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री कसले बनाएको रवि लामिछानेलाई?
उहाँ
कसले बनाएको हो?
हाम्रै राजनीतिक पार्टीका नेताहरूले गरेको यो गल्ती अक्षम्य गल्ती हो। पक्कै पनि काङ्ग्रेसले, एमाले, माओवादीहरूले आत्मसमीक्षा गरेका होलान्, गर्नुपर्छ। यस्ता कानुनले दोषी ठहराएका मान्छेहरूलाई काँधमा बोकेर हिँड्दा आज कानमा उनीहरूले आची गर्दै गर्दैन। हामीलाई पनि त लाग्छ नि, नेकपा एमाले पनि रविलाई बोकेको हो, प्रचण्डले रविलाई बोकेको।
दुर्गा प्रसाईलाई हिजो बोक्ने को हो? दुर्गा प्रसाईलाई कसले बोक्यो?
म त आत्मालोचित हुन्छु, कार्यकर्ता नेकपा एमालेको कार्यकर्ता भएको नाताले हिजो रवि लामिछानेलाई नेकपा एमाले गठबन्धनमा ल्याउनु त्रुटि थियो। मैले यहाँहरूका मिडियासँग हिजो पनि भनेको थिएँ रविका छद्म कुकर्मका विरुद्ध। आज पनि म भन्छु, उहाँ सच्चिनुहोस्, आत्मालोचित हुनुहोस्, कानुनले गरेको दण्ड उहाँले भोगेर शुद्ध भएर बाहिर आउनुहोस्। तपाईँलाई व्यक्तिगत रूपमा, नागरिक रूपमा हामी सम्मान गर्छौँ, तर अहिले यो रवि लामिछाने व्यक्ति विरुद्धको मेरो अभिव्यक्ति होइन, उहाँले गरेका कुकर्मको विरुद्ध हो। हजारौँ बचतकर्ताहरू, सहकारीमा बचत गर्नेहरू ती जनताको पक्षमा, बचतकर्ताको पक्षको एकबद्धता हो।
रवि लामिछाने राजनीतिक खोल ओढेर अपराधबाट उम्किन सक्नुहुन्न। यो रवि लामिछानेको अपराधलाई राजनीतिकरण गर्न पाइँदैन।
सर, तपाईँ आफै कानुन पढेको मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले चाहिँ के भनेका छन् भने के रवि लामिछानेलाई अहिले पक्राउ गरेर हिरासतमा राखेरै अनुसन्धान गर्नुपर्ने विषय थियो त?
किन नगर्ने?
तपाईँ कानुन पढेको मान्छे, कानुन पढेका मान्छेले के भनेका छन् सुन्नुहोस्।
हिजो नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिक लिने रवि लामिछाने फेरि नेपाल त्यागेर बाहिरिन नन ग्यारेन्टी के छ? कसले लिन्छ? रविको धरोटी को बस्छ? ल बस्ने मान्छे वकिल, कुन वकिल बस्छ? 1 अर्ब बजेटको धरोटी बस्ने मान्छेको ल निकाल्नु, रविलाई हामी भोलि निकाल्छौँ। जनताको बजेटको ग्यारेन्टी दिनु पऱ्यो नि। कोही छ?
होइन, उनी भाग्थे त।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, मन्त्रीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले 1 अर्ब, राष्ट्रिय स्वतन्त्र पार्टीले 1 अर्ब धरोटी लगेर जम्मा गर्न तयार होस्, जम्मा गरोस्, रविलाई हामीले छोड्नको पनि दबाब दिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, निवर्तमान गृहमन्त्री यो देश छोडेर भाग्छन् त।
जनताको बचत खाएर हिनामिना गर्नेहरू, पैसा विदेश लगेर लुकाउने रवि लामिछाने, अनि उसलाई यहाँ छोडेर उसलाई चाहिँ विदेश जाने वातावरण हामीले बनाउनु हुन्छ?
सर, तिनटा अवस्था हो नि त।
उसलाई जेल गर्न सक्दैन।
कि त उनी भागेर जाने सम्भावना हुनु पर्यो, कि प्रमाण लोप गर्न सक्ने सम्भावना हुनु पर्यो, कि अर्को घटना घटाउने सम्भावना हुनु पर्यो।
जान्छन् नि, उनी त भाग्छन्, उनी भाग्छन्।
यो मध्ये रवि लामिछानेको हकमा विद्यमान के चाहिँ छ त? रवि लामिछाने भाग्न सक्छन्?
रवि लामिछानेलाई हिरासतमै राखेर, थुनामै राखेर अनुसन्धान गरेर उनलाई अदालतको फैसला भोलि, मलाई लाग्छ भोलि अदालतको फैसला हामीले मान्नुपर्छ। ल मानव अदालत प्रभावित भएर भ्रष्टको पक्षमा फैसला गर्ला भन्ने मलाई त विश्वास लाग्दैन। रवि लामिछाने उम्कने स्थिति बन्छ भन्ने मलाई त लाग्दै लाग्दैन, किनभने त्यो त्यत्रो बजेट ती जनताका आँसुहरू लाग्छ।
उम्किन्छन् भन्ने लाग्दैन तपाईँलाई?
पत्रकार मित्र, आज सहकारीमा बचत गरेका पैसा झिकेर छोरछोरीका फिस तिरौँला भन्नेले फिस तिर्न पाएका छैनन्। बामा प्रेसर र सुगरका रोगी, मुटुका रोगीहरूले त्यो पैसा झिकेर उपचार गर्न पाएका छैनन्। छोराछोरीको बिहा गरिदिन पाएका छैनन्। अस्तव्यस्त छ। त्यो अस्तव्यस्त निर्माण गर्ने त्यो अस्तव्यस्तताको नायक रवि लामिछानेलाई अदालतले छोडिदिएछ भने पनि ती सम्मानीय न्यायाधीशहरू को हुन्? ती प्रभावित भएर छोडिदियो भन्ने अर्थ लाग्नेछ। मलाई लाग्छ यो कानुनले रवि लामिछाने छोडिन्छन् जस्तो लाग्दैन। त्यस कारणले यो कुकर्मको फल रविजीले भोग्नै पर्छ।
होइन, उहाँहरूको कुरा यो हाम्रो पार्टी सिद्ध्याउनलाई षड्यन्त्र गरेको हो, पुरानो पार्टीले काङ्ग्रेस पार्टी सिद्ध्याउनलाई रवि लामिछानेलाई भित्र थुन्ने।
के पार्टी छ र सिद्ध्याउनु पर्यो? हिजो काङ्ग्रेस एमाले
हेर्नु न, अनुहारै शोकमा छन् उनीहरू। हुन त सरकार मरेको घोषणा गरेका छन्, अहिले अब 13 दिनको सकिसक्यो, वार्षिक अब गरिरहेछन् होला।
देख्नु हो नि, तिनीहरूका नेताहरूका नारा भाषणहरू सुन्नु भएको छ आज।
सरकार मर्यो हामीलाई जुठो पर्यो भनेर रवि लामिछाने गएका छन्। अब एक वर्ष त जुठो बार्ने जस्तो देखिन्छ।
हेर्नुहोस् त कस्ता आलाकाँचा मान्छेहरू राजनीतिमा आएका रहेछन्, कस्ता चाहिँ नखरमाउलाहरू चाहिँ तपाईँको राजनीतिमा आएका रहेछन्। त्यही हो मेच्योर्ड पोलिटिसियन, त्यही हो विकल्पको राजनीति, त्यही हो नयाँ शक्ति भनेको। काङ्ग्रेस एमालेका विकल्पमा आएका हुन् भन्ने तिनका ती नेताहरूका भाषा हेर्नुहोस् त। यो दोहोरी साँझो कलाकार गएर गीत गाउने दोहोरी साँझो यो राजनीति भनेको, यो नौटङ्की प्रदर्शन जादु देखाउने ठाउँ हो राजनीति भनेको, त्यो जादु होइन।
के जादु देखाउन खोज्यो रासोपाले?
खबरदार, एजेन्डामा आउनुहोस्, विचार निर्माण गर्नुहोस्, मार्गदर्शक सिद्धान्त निर्माण गर्नुहोस्। के हो तपाईँहरूको मार्गदर्शक सिद्धान्त? कार्यदिशा के हो? रणनीति के हो? अगाडि बढ्नुहोस्, ठिक छ, प्रतिस्पर्धा गरेर हामीलाई जित्नुहोस्, तर गलत एजेन्डा बोकेर ब्ल्याकमेलिङ गरेर, विदेशीका डलरहरू फन्डिङ गरेर, छरेर, युवाहरूलाई दिग्भ्रमित गरेर, सूचना प्रविधिको गलत प्रयोग गरेर, मूलधारका राजनीतिक पार्टीहरूलाई नभएका झुटा आरोप लगाएर उदाएका यी राजनीतिक पार्टीहरू शीतका थोपा जस्तै बिलाएर जान्छ।
तर कति सर कति र कतिपयले के पनि भनेका छन् भने नेकपा एमालेको केपी ओलीको काँधमा राखेर नेपाली काङ्ग्रेसले रवि विरुद्ध फायरिङ गर्यो। केपी ओलीको त खास व्यक्तिगत रूपमा चाहना थियो कि थिएन थाहा छैन होइन, तर नेपाली काङ्ग्रेसलाई चाहिँ रवि लामिछानेलाई सिद्ध्याउनु थियो, किन हिजो उसले नै उठाएको एजेन्डा पनि भयो सहकारीको, यहाँ त्यहाँ प्रतिस्पर्धी पार्टीका रूपमा पनि हामी काङ्ग्रेसको विकल्प हो भन्दै गर्दा, र अझ कतिपयले त हिजो रवि लामिछाने गृहमन्त्री बन्दाखेरि कैलाश सिरुवा पक्राउ, विनोद चौधरीले सिआइबीमा गएर बयान दिनुपर्ने कुरा, उस्तै परे आजु राणासम्मको पनि गिरफ्तारीको तयारी, यी सारा चिजहरू भएको थियो। त्यो सबै कुराको एकमुष्ट हिसाब किताब चाहिँ अहिले रवि लामिछानेलाई पक्राउ गरेर प्रतिशोध साधिएको भन्ने कुरा चाहिँ सही सर, तपाईँलाई यसमा सत्यता लाग्दैन अलिकति पनि?
त्यो ठिक हो यो होइन, तपाईँले यो भन्नुभएको विश्लेषणको बाह्य पक्ष हुनसक्छ, म यसलाई पुरै अस्वीकार गर्दिनँ, तर आन्तरिक पक्ष रवि लामिछाने
हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कैलाश सिरुवा पक्राउ परेका हुन् नि, विनोद चौधरी सिआइबीमा बयान दिन जानु परेको हो नि, आर्जु राणा चाहिँ घरमा सुत्न सक्ने स्थिति नभएर भागी भागी देश विदेश गर्नु परेको हो नि, त्यसको हिसाब किताब गरेको होइन सर अहिले प्रतिशोध,
होइन ठिक छ, कुनै पनि घटना घट्नुमा आन्तरिक र बाह्य दुईटा कारण हुन्छन्। तपाईँले भनेको बाह्य कारण हो होला, छ, हुनसक्छ, किन हुन्छ भने त्यो हुन्छ नै, त्यो राजनीतिमा त्यस्तो हुन्छ।
त्यो पनि हुनसक्छ।
तर मुख्य कुरो बाह्य शक्ति खेल्ने वातावरण कसले के कारणले निर्माण भन्दा आन्तरिक कारणले निर्माण हुने। रवि लामिछाने आफै शुद्ध भएको भए, परिशुद्ध भएको भए, इमान्दार भएको भए, देशभक्त भएको भए, राष्ट्रवादी भएको भए, विचारक भएको भए, उद्देश्य असल भएको भए, उनी कुनै दोष दाग नलागेका पात्र भएको भए कि बाह्य शक्तिहरू खेल्दैमा उनलाई फसाउन सकिन्थ्यो त?
ठाउँ कसले दियो भन्ने कुरा गर्नुभयो।
उनले अरबौँ पैसा लुटेर सहकारीको हिनामिना गरेको पनि साँचो हो, उनले दोहोरा नागरिकता बोकेर आएको कुरा पनि साँचो अदालतले नै खारेज गरिदिएको हो नि त, साँचो हो होइन?
त्यो त उनले चाहिँ नि उताको ग्रिन कार्ड खेलिएको दिन पार्टी दिएका थिए नि, एकदम खुसियाली अमेरिकाको ग्रिन कार्ड पाएँ भने दिन।
उनी सबै हो, सबै कुरो उनी राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चुकेका पात्र हुन् भन्ने कुरा त अदालतले पुष्टि गरेको विषयलाई तपाईँ मान्ने नमान्ने?
नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता पाएको दिन मेरो जिन्दगीको ठुलो जित भयो भनेर उनले खुसियाली मनाएका थिए।
मान्नु पर्यो नि, हो त, हो। त्यस कारणले हो यिनका यिनी कमजोरी, यो कमजोरी ब्लन्डर, राष्ट्रघाती र चाहिँ कानुन विरुद्धको कमजोरी भएको रवि लामिछाने भएको कारणले गर्दा उनका विरुद्ध बाह्य शक्ति पनि खेल्न पायो, तिनका विरोधी तत्त्व पनि सक्रिय हुन पाए।
त्यो भिडियो छ नि अहिले।
त्यस कारणले बाह्य शक्ति उनका विरुद्ध लाग्ने कुरा स्वाभाविक हो राजनीतिमा। बाह्य शक्ति भन्नाले रवि लामिछानेका विरोधीहरू, तर मुख्य कुरो रवि लामिछाने आफै गलत मान्छे भएको कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको हो।
अरूले खेलेको हुन सक्छ, तर कारण उनी आफै हुन्।
सक्छ, कारण उनी आफै हुन्, कारण उनी आफै हुन्, हो, कारण उनी आफै हुन्।
सहकारीको पैसा ठगेको, जीवी राईसँग अपारदर्शी सम्बन्ध गरेको, गोर्खा मिडिया खोलेको त रवि लामिछानेले हो
र हामी राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बनाउनको निम्ति, विघटन गर्नको निम्ति रवि लामिछाने पक्राउ गरिएको भन्ने कुरा विश्वास गर्दैनौँ। प्रतिस्पर्धा गर्नुपर्छ। हामी त मल्टिपार्टी सिस्टम मान्ने मान्छेहरू, किन प्रतिस्पर्धा नगर्ने? जनताको मन जितेर चाहिँ लोककल्याणको पक्षमा काम गर्नुहोस्, गर्नुपर्छ। प्रतिस्पर्धाबाट श्रेष्ठता, जनताको बदले जनवादको दिशा निर्देश, सयौँ फुलहरू फुल्नु पाउनुपर्छ, फुलबारीमा फुल्नुहोस्। तर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्ने पक्षमा छैनौँ। कुनै समय 8-9 सालको पेरिफेरीमा काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको थियो नि, हामी त्यस्तो प्रतिबन्ध लाउनुपर्छ, निषेध गर्नुपर्छ भन्ने नेकपा एमाले छैन। नेकपा एमालेका श्रद्धेय अध्यक्ष हुनुहुन्न, सम्मान्य प्रधानमन्त्री हुनुहुन्न, हामी कोही पनि। तर गल्ती नेकपा एमालेको कार्यकर्ताले गर्छ भने त्यसलाई कारवाही हुनुपर्छ, काङ्ग्रेसले गरे पनि कारवाही हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गरे पनि गल्ती। त्यो नेता भएर जोगिनी, अनि चाहिँ तपाईँको कार्यकर्ता भएर जोगिनी, जनता भएर चाहिँ कमजोरीमा चाहिँ जेलको नेलकडी सहित झेल खान पाउनुपर्छ भन्ने त होइन, सबैलाई कानुन बराबर हुनुपर्छ।
भनेर रवि लामिछानेले घोषणा गरे त बाघ हुँ म बाघ, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर घोषणा गरे त अहिले बाघ हुँ रे।
आखिर उनले आफूलाई पशु स्वीकार गरे नि, स्वीकार उनले बाघ स्वीकार गरे पनि स्याल स्वीकार नगरे पनि म पशु हुँ भन्ने कुरा त स्वीकार गरे नि पत्रकार मित्र। त्यस कारणले उनको चेतनाको स्तर हेर्नुहोस् त, चेतनाको स्तर जे भए पनि बाघले पनि अरूको शिकार गरेर भोजन गर्छ, स्यालले पनि अरूको भोजन गरेर शिकार गरेर भोजन गर्छ।
बाघ भनेको पशु होइन के, बाघ भनेको एटिच्युड हो के सर, एटिच्युड।
यिनी दुइटै मांसाहारी हुन् र अचेत प्राणी हुन्। प्राणी त हुन् तर चेतना नभएका प्राणी हुन्। त्यस कारण उसले त आफूलाई त अचेत प्राणीको रूपमा स्वीकारे हुनाले त अब के बहस गर्नु यो बारेमा, त बाघै हुन् उनी।
शिकार गरे रवि लामिछाने बाघ चाहिँ बाघ हुन्,
तर उनले बाघै माने, मैले बाघ हुनु र स्याल हुनु, मृग हुनु, गाई हुनु, गोरु हुनु आखिर चाहिँ प्राणी हो, त्यो त फरक छैन, एउटै हो, प्राणी त हो, त्यो अचेत प्राणी जनावर न हो होइन।
एउटै हो र। बाघ हुनु र स्याल हुनु त एउटै होइन नि सर। उनले त्यो पशुका रूपमा होइन के, एटिच्युडका हिसाबमा भने के, एटिच्युडका हिसाबमा बाघको एटिच्युड भएको भन्न खोज्यो होला नि त।
जे एटिच्युड भए पनि बाघले पनि अरूको शिकार गरेर खान्छ, स्यालले पनि रविले अब त्यो स्वीकार गरेर जनताको बचत खाए, नक्कली धन्दा गरे, उनले त स्वीकार, म पशुवत हुँ, चेतना भएको मान्छे हुँ भने त स्वीकारेन उनले, ऊ मान्छे हुँ त भनेन नि, भने त चेतनाको स्तर उनको कस्तो रहेछ हेर्नुहोस् त।
उनले पनि सहकारीको शिकार गरेछन्।
त्यस कारणले गर्दाखेरि अब यो कानुनको दायराभित्र भएको विषयमा हामी धेरै विषयान्तर नगरौँ।
अनि जनताले सोधेका छन् धनराज गुरुङलाई कहिले पक्राउ गर्ने, अर्का पोखरेल के के भन्ने छन् उहाँलाई कहिले गर्ने, के गर्ने, कसो गर्ने, जीवी राई कहाँ छन्, कहाँ छन्, कसो छन्, कसलाई केही थाहा छैन, यी यावत विषयहरू छन् नि त।
होलान्, बयान दिइरहेका छन्, गर्नुपर्छ यस्ता होइन, त्यो गर्नुपर्छ। अब यी सबै कुरा
धनराज गुरुङ थाहा नहुने, जीवी राई थाहा नहुने, अरू केही नहुने, अनि सबै कुरा चाहिँ रवि लामिछाने मात्रै हुने भन्ने हुन्छ त भने यसो हेर्दाखेरि पनि प्रतिशोध भन्ने देखियो नि।
हो, यो अब मलाई लाग्छ कानुनको संयम गर्नुपर्छ। फेरि रवि सहकारीमा दोषी ठहरिएका, प्रतिबन्धले दोषी ठहराएका अरूहरूको उप पनि बयान लिने काम चलिरहेको छ। मलाई लाग्छ तिनीहरूलाई पनि गिरफ्तार गरेर बयान लिनुपर्छ। म यहीँबाट जोरदार माग गर्छु।
आन्दोलनको रनको पनि फेरि तपाईँहरूलाई नै लागेको छ, एमाले सरकारमा हो कि प्रतिपक्षमा हो कि कसका विरुद्ध आन्दोलन हो, किन गरेको हो भन्ने यावत विषयहरू पनि छन्। त्यहीँबाट जाउँ होला, अरू यावत विषयहरूमा म फेरि आउँछु। आन्दोलन चाहिँ के का लागि हो एमालेको अहिले, किन गरेको एमाले?
मानव सभ्यता, अमरत्व एवं राष्ट्रिय सौन्दर्यलाई मूर्तिकृत गरी राष्ट्रिय एकतालाई थप संस्थागत गरेर अगाडि लानको निम्ति यति बेला धेरै खालका चुनौतीहरू देखा परेका छन्। ती सबै चुनौतीका पर्खालहरू भत्काउँदै न्याय, समानता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता, समृद्ध नेपाल, सुखी नेपालीका युगीन कार्यभार पुरा गर्ने हेतु हामी नेपालका मूलधारका राजनीतिक पार्टीहरू लोकतान्त्रिक आन्दोलनका द्रष्टा, स्रष्टा, अभियन्ता, हिमायती हाम्रो आफ्नो समाजवाद निर्माणको स्वदेश्य पुरा गर्नको निम्ति समृद्ध नेपाल, सुखी नेपालीका ती युगीन कार्यभार पुरा गर्न आवश्यक छ। ती युगीन कार्यभार जो पुरा गर्नुपर्ने कार्यभारको सन्दर्भमा केही चुनौतीहरू देखा परे। ती चुनौतीहरूलाई चिर्नको निम्ति सत्तामा बसेर र जनताका मजुरी र काखमा बसेर, आँगनमा बसेर ती चुनौतीका काला बादलहरू फार्न जरुर छ। त्यो फार्ने अभियान अन्तर्गत नेकपा एमाले यति बेला सरकारको पनि नेतृत्व गरेको छ। पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा नीतिगत तहमा उहाँले समृद्ध नेपाल सुखी नेपालीका कार्यभार पुरा गरेर लगाइरहनु भएको छ भने ती कार्यभारमा चुनौती बनेका यो वा त्यो कोणका आवरणका ती चुनौतीका पर्खालहरू भत्काउनुपर्छ र सरकारलाई निर्धक्क बिना कुनै अपवाद निसङ्कोच अगाडि बढ्नको निम्ति तलबाट पनि खबरदारी गर्दै अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले जागरण अभियानको रूपमा यी कार्यक्रम अगाडि बढाएका
अनि अलिकति होइन बुझ्यो त, अलि असौदो जस्तो भयो नि बाहिरबाट हेर्दाखेरि। आफू कसका विरुद्ध, जस्तो भोलि तपाईँहरूले गर्न लागेको आन्दोलन कसका विरुद्ध? प्रधानमन्त्री तपाईँहरू हुनुहुन्छ, सरकारको नेतृत्व तपाईँले गर्नुभएको छ, फेरि सडकमा पनि तपाईँहरू भोलि नाराबाजी मुर्दाबाद र जिन्दाबाद कसका विरुद्ध गर्छ एमाले?
हो यो यति बेला जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचार जनताको बहुदलीय जनवादले गाइडलाइन गरेको मार्ग समाजवादको यात्रामा चुनौती बनेका छद्म अवसरवादी, दक्षिणपन्थी, अराजकतावादी, फुटवादी, अवसरवादी, सांस्कृतिक साम्राज्यवादीका खेतालाहरूका विरुद्ध जनस्तरबाट पनि भण्डाफोर अभियान चलाउन आवश्यक भइसक्यो।
अहिलेको प्रश्न यो छ नि सर।
त्यो आवश्यकतालाई जनताले स्वतस्फूर्त रूपमा ती देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूका षड्यन्त्रका विरुद्ध खबरदारी गर्ने कार्यभार सरकारको मात्रै होइन, जनताको पनि हो। त्यही कारणले जनताले मक्सिर 7 गते यो सरकारलाई निरन्तर अघि बढ्नको निम्ति, अविच्छिन्न रूपमा अगाडि बढ्न उत्प्रेरणा प्रेरणा प्रदान गर्नको लागि यो जागरण अभियानको रूपमा नेकपा एमाले जनप्रदर्शनको नेतृत्व गर्न पुगेको छ।
ए त्यसमा सरकारको विरोधमा होइन, ए त्यसमा सरकारको समर्थनमा आन्दोलन भइरह अहिले। प्रायः जस्तो आन्दोलन चाहिँ सरकारको विरोधमा हुन्छ, तपाईँहरूले गर्न लागेको आन्दोलन चाहिँ सरकारको समर्थनमा हो अहिले।
सरकारको सरकारका अगाडि देखा परेका चुनौतीहरू जति पनि छन् ती चुनौतीहरूलाई सरकारी तौरबाटै चिर्न असम्भव पनि भयो। राजनीतिमा यस्तो हुन्छ, ओपन सिक्रेट विषय हुन्छ कि एकाधिकार दलाल पुँजीवाद, भूमिगत पुँजीवाद, सांस्कृतिक साम्राज्यवादले एनजिओलाई आइएनजिओलाई समानान्तर सत्ताको रूपमा प्रयोग गरेर सम्मानीय श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका विरुद्ध समानान्तर सत्ता अभ्यास गर्यो। ती समानान्तर सत्ता अभ्यास एनजिओ आइएनजिओको सत्ता अभ्यासका विरुद्ध सरकारले वैधानिक रूपमा नीतिगत तहबाट चाहिँ सङ्घर्ष गर्दै अगाडि बढेको छ भने जनताले पनि ती प्रतिक्रियावादी तत्त्वका विरुद्ध, ती षड्यन्त्रका विरुद्ध अवज्ञा आन्दोलनको रूपमा अथवा जागरण आन्दोलनको रूपमा भद्र ढङ्गले प्रदर्शन गर्नुपर्ने आवश्यकता र खबरदारी गर्नुपर्ने आवश्यकता भएको हुनाले हामी यसलाई द्वन्द्ववादी कोणबाटै लिएका छौँ।
अहिले कसले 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 होइन बुझ्यो, कसले काम गर्न दिएन? दुई तिहाईको सरकार छ, दुईटा ठुला दलहरू मिलेर सरकार बनाएका छन्, सेना तपाईँहरूसँग, प्रहरी तपाईँहरूसँग, ऐन नीति नियम कार्यान्वयन गर्ने सारा डाडो पनि तपाईँहरूसँग, अनि फेरि जागरण, फेरि बल, दुई तिहाईको सरकारलाई बल कसको चाहियो सर? दुई तिहाई दुईटा ठुला दलहरू मिलेको सरकार को नेतृत्व एमाले अध्यक्ष केपी ओलीले गर्नुभएको छ, अनि बल के को चाहियो अब?
यो यति बेला नेपालको राष्ट्रिय राजनीतिमा युवा त्यो कोणबाट मैले अघि नै भने सांस्कृतिक साम्राज्यवादको हस्तक्षेप र प्रभाव र प्रभुत्व बढ्दै गइरहेको छ। त्यो सांस्कृतिक साम्राज्यवाद भनेको नेपालको भाषामाथि आक्रमण, कलामाथि आक्रमण, साहित्यमाथि आक्रमण, संस्कृतिमाथि आक्रमण, धर्ममाथि आक्रमण, असल इतिहास भएको राजनीतिमाथि आक्रमण, बसेर मिलेर बसेको एकताबद्ध जात जाति बिचको एकतामाथि प्रहार गरेर यसलाई फेरि असल इतिहासलाई भत्काएर लेन्डुप दोर्जेको नयाँ संस्करणमा उदाएका पात्रहरू दिनदहाडै यो सरकारका विरुद्ध भारतीय एकाधिकार दलाल पुँजीवाद भन्नुहोस् या अमेरिकी साम्राज्यवादको पक्षमा उभिएर नेपालको अखण्डता सार्वभौमिकतालाई चुनौती दिइरहेको अवस्थामा ती चुनौतीहरूलाई भण्डाफोर गर्नुपर्ने आवश्यकता देखा पर्यो। त्यो नेपालको राष्ट्रिय एकताका विरुद्ध को गयो भन्नुहुन्छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका पात्रहरूले खुलेआम रूपमा नेपालको राष्ट्रियतामाथि विषवमन गरिरहेको अवस्था छ।
त्यसै प्रचण्डको विरुद्ध हो भोलिको आन्दोलन।
त्यसैले प्रचण्ड प्रवृत्तिका विरुद्ध, ती प्रचण्ड प्रवृत्तिका विरुद्ध ती प्रचण्डले उत्पादन गरेका रक्तबीजहरू छन् जो नेपाली एकता र राष्ट्रिय सौन्दर्यका विरुद्ध विषवमन गर्ने दुर्गा प्रसाई जस्ता प्रवृत्तिका विरुद्ध अथवा अन्य कुनै प्रवृत्तिका विरुद्ध अब जनताकै स्तरबाट उठेर हामीले जागरण गरेनौँ भने, जनतालाई सत्य र तथ्य कुरा जानकारी गराएनौँ भने फेरि यो राष्ट्र कतै विघटन उन्मुक्त हुन होइन भन्ने प्रश्न यथावत भएको हुनाले त्यो राष्ट्रलाई विघटन उन्मुख होइन, यो राष्ट्रिय एकताको सौन्दर्यलाई अविच्छिन्न रूपमा कायम राख्नको निम्ति, सार्वभौमिकतालाई कायम राख्नको निम्ति, जनजीविकाको मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि जानको निम्ति सरकार, सडक भनेको जनताको आँगन हो। जनताको आँगनलाई सशक्त रूपमा जागृत गराइनुपर्छ, जागै बस्नुपर्छ राष्ट्रियताको निम्ति भन्ने एउटा महत्त्वपूर्ण कार्यभार हाम्रो सामु देखा पर्यो। त्यो कार्यभारलाई पुरा गर्नको निम्ति नै हामी सरकारमा हुँदाहुँदै पनि जनस्तरबाट स्वतस्फूर्त रूपमा राष्ट्रघातीहरूका विरुद्ध, दलालहरूका विरुद्ध, भ्रष्टहरूका विरुद्ध, नेपालको अखण्डताका विरुद्ध यो वा त्यो कोणबाट चाहिँ अतिक्रमण गर्ने तत्त्वहरूका विरुद्ध अब सशक्त रूपमा प्रतिवाद, सांस्कृतिक प्रतिवाद, वैचारिक प्रतिवाद गर्न जरुर छ भन्ने यो ठानेर हामीले यो जागरण अभियानको कार्यभार र राष्ट्रधर्म निर्वाह गर्न निम्ति अगाडि बढेको अवस्था हो।
निष्कर्ष निकालेर जागरण अभियान गर्नुभयो। अब तपाईँ हजुर हजुर तपाईँले भर्खरै सङ्केत गर्नुभयो प्रचण्ड प्रवृत्ति र प्रचण्डले उत्पादन गरेका, प्रचण्डको रक्तबीजबाट उत्पादन गरेका दुर्गा प्रसाई जस्ताका विरुद्ध भन्नुभयो। के भन्न खोजेको हो तपाईँले यो?
एकदम
फेरि ठ्याक्कै अहिले तपाईँको आन्दोलनको सन्दर्भ हुँदै गर्दा दुर्गा प्रसाईले एउटा सङ्गीन आरोप लगाएर एउटा भिडियो बनाएर अहिले उनी प्रहरी हिरासतमा छन्।
अहिले हेर्नुहोस्, हामीले हो अहिले यति बेला हो हामी मूलधारका राजनीतिक पार्टीका पनि केही कमी कमजोरीहरू छन् विगतमा, त्यसलाई निरपेक्ष रूपमा मूल्याङ्कन गर्ने कुरो भएन।
यो के हो त बताउनुहोस् त।
सापेक्षिक हिसाबले भन्दाखेरि राजनीति एकको दुईमा विभाजन हो। त्यस कारणले गर्दाखेरि हिजोको सामाजिक न्याय र रूपान्तरको निम्ति, लोकतान्त्रिक आन्दोलनको निम्ति, राष्ट्रिय एकताको लयको सौन्दर्यलाई थप स्थापित संस्थागत गर्दै अगाडि बढ्नको निम्ति नेकपा एमाले उठाएको न्याय, मुक्ति, राष्ट्रियता र वर्ग सङ्घर्षको झन्डालाई धुलोमा विलिन हुन नदिनुको निम्ति नेकपा एमाले हिजैदेखि सशक्त रूपमा अभियान चलाउँदै आइरहेको यहाँलाई जानकारी छ। सँगसँगै सामाजिक न्याय रूपान्तरको निम्ति नेपाली काङ्ग्रेसले पनि एउटा महत्त्वपूर्ण इतिहासमा युगीन भूमिका निर्वाह गर्दै आइरहेको हामीलाई पनि थाहा छ। मूलधारका राजनीतिक पार्टीहरू मध्येका शीर्ष स्थानमा रहेका पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले संयुक्त सरकार बनाएर हिजोका कमी कमजोरीहरूलाई सच्याएर सात बुँदे प्रतिबद्धतामा संविधान संशोधन समेतको एजेन्डा राखेर अब यो मुलुकलाई पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरतामा लानुपर्छ। राष्ट्रिय शक्ति, राष्ट्रिय आकाङ्क्षा र धार्मिकताको रक्षाको निम्ति अब नयाँ ढङ्गबाट हामी जान तयार नहुने हो भने फेरि हामीलाई इतिहासले प्रश्न गर्नेछ भन्ने कुरामा को निष्कर्षमा पुगेर नेकपा एमाले र काङ्ग्रेस पार्टी दुईटा मिलेर सात बुँदे प्रतिबद्धता संयुक्त सरकार बनेको छ। त्यसको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। उहाँले निरन्तर निरन्तर रूपमा यो वा त्यो कोणबाट अब हिजो संविधानमा भएका त्रुटिपूर्ण प्रावधानहरू, राज्यको पुनर्संरचनाको सवाल भन्नुहोस्, नागरिकताको सवालमा भन्नुहोस्, धर्मनिरपेक्षताको सवाल भन्नुहोस्, अझ विदेश सम्बन्धका सवालमा भन्नुहोस्, कृषियोग्य भूमिको रक्षाको सवालमा भन्नुहोस्, शिक्षा स्वास्थ्य रोजगारको सवालमा, अब हामीले यी सबै मुद्दाहरूलाई एड्रेस गरेर अथवा शिक्षा स्वास्थ्य रोजगारको अथवा चाहिँ राज्य तौरले ग्यारेन्टी गर्ने कुराहरू अब समाजवाद उन्मुख राजनीतिक प्रणाली व्यवस्थित गरेर अगाडि जानको निम्ति पुराना र नयाँ शक्तिहरूको बिचमा एकता कायम गर्ने र संविधानमा 2072 को संविधानमा भएका त्रुटिपूर्ण प्रावधानलाई सच्याएर संशोधन गरेर हामीले फेरि नयाँ नेपाली विशेषताको भू राजनीतिलाई सम्बोधन गर्ने सक्ने सामर्थ्य राख्ने राजनीतिक प्रणालीलाई गाइड गर्ने संविधान निर्माण गर्नुपर्छ भन्ने निष्कर्षमा नेकपा एमाले र काङ्ग्रेस पुगेर त्यो संविधान संशोधनको अन्तर्य बोकेर यो सरकार बनिएको परिप्रेक्ष्यमा यसलाई रोक्नको निम्ति फेरि पनि नेपाललाई सिक्किमीकरणको नयाँ संस्करणमा लानको निम्ति प्रचण्ड प्रवृत्तिहरूलाई यो वा त्यो कोण बाह्य शक्ति राष्ट्रले प्रयोग गरेर नेपाल कतै फेरि एउटा विखण्डनको दिशामा जान खोजेको त होइन भन्ने भाव बुझेर हामीले त्यसको प्रतिवाद गर्नुपर्छ भन्ने कोणबाट हामीले यसरी बहसलाई अगाडि बढाएका
होइन, त्यो कुरा बुझ्यो हो, त्यो त बुझ्यो। अब यही बिचमा दुर्गा प्रसाईले एउटा भिडियो बनाएर लिएर आयो नि त।
हो। यो विषय यसैसँग अन्तर सम्बन्धित छ।
दुर्गा प्रसाईले बनाएको भिडियो केपी ओलीसँग सम्बन्धित ल्याएर हेर्नुहोस् त, कम्बोडियामा अरबौँ रुपियाँ लगानी छ भन्ने आरोप लगाएर दुर्गा प्रसाईले भिडियो बनायो, उनी अहिले प्रहरी हिरासतमा छन्, पक्राउ गरेका छन्।
हामी हो हो ठिक हो, यही कुरा हो।
किन आयो यो स्थिति भन्नुहोस् त?
यो नेपालको सङ्लो पानीमा पानी धमिल्याएर माछा मार्न उद्धत प्रवृत्ति हो यो दुर्गा प्रसाई। हामी दुर्गा प्रसाईले झट्ट हेर्दा भुइँ मान्छेका कुरा गरेका छु, लघुवित्त र ब्याङ्क पीडितहरूका कुरा गरेको छु भनेर भन्छन्, सहकारी पीडितहरूको कुरा त्यो त समृद्ध नेपाल सुखी नेपालीका युगीन मुद्दा नेकपा एमाले बोकिरहेको छ संश्लेषित रूपमा। त्यसभित्र सम्पूर्ण उत्पीडित वर्ग क्षेत्र, किसान, मजदुर, पेसागत व्यवसायी सबैका मुद्दाहरू एड्रेस गरेर समाजवाद उन्मुख राजनीतिक प्रणाली स्थापित गरेर जाने भन्ने कुरा त जब जसले प्रतिपादित गरेको, जब जसले गाइडलाइन गरेको दिशानिर्देशबाट स्पष्ट हुन्छ हुन्न। एजेन्डा त हामीसँग छ नि, त्यो जुन अनुरूपको कार्यक्रम त हामीले गरेर देखाएका छौँ। समृद्ध नेपाल सुखी नेपाली, सामाजिक न्याय र सुरक्षाका कुरा होइन, वृद्ध ज्येष्ठ नागरिक, एकल नारी भत्ता र शिक्षा स्वास्थ्यलाई चाहिँ राज्यको तौरबाट ग्यारेन्टी गर्ने कुरामा नेकपा एमाले विगतको सरकारमा छँदाखेरि एकपछि अर्को गर्दै कार्य सम्पादन गर्दै अगाडि जाने सवालमा अब यो नेकपा एमालेको नेतृत्वको सरकारले नेकपा एमाले साँच्चीकै समाजवादको आधार निर्माण गरेर अगाडि जाने भयो भन्ने चाहिँ बुझेपछि त परमादेश प्रणालीलाई सरकार ढालेर हामी प्रतिपक्षमा बन्ने स्थिति निर्माण भयो। त्यसका चाहिँ अन्तर्यहरूबाट पछि काङ्ग्रेसले पनि सायद समीक्षा गरेको हुनसक्छ र शेरबहादुरले अब हामी इतिहासका कमी कमजोरीहरू डङ्गुर बोकेर हिँड्ने होइन, इतिहासका कमजोरीहरूबाट सच्चाइ गरेर नाफा घाटा सबैको राम्रोसँग हिसाब किताब गरेर राष्ट्रलाई एउटा चाहिँ लयमा ल्याउँ र उज्जवल नेपालको भविष्यको सुन्दर बिहानी जन्माउनको निम्ति अब हामी नयाँ ढङ्गबाट जाऊँ भन्ने कुरामा काङ्ग्रेस एमाले संश्लेषणमा पुगेर यो गठबन्धन बनेर गठबन्धन प्रधानमन्त्रीले गरेको सन्दर्भमा हामीले मुलुकलाई एउटा लयमा लानको निम्ति होमवर्क गरिरहेको अवस्थामा यसलाई डिस्टर्ब गर्नको निम्ति दुर्गा प्रसाई प्रचण्डले उत्पादन गरेको बाई प्रोडक्ट प्रचण्ड मात्रै होइन, प्रचण्डका कतिपय मुद्दाहरू हो,
होइन, त्यो त एउटा सन्दर्भमा छ अहिले हो। त्यसो हो, दुर्गा प्रसाईको प्रचण्डले उत्पादन गरेको मान्छे हो दुर्गा प्रसाई अहिले। त्यसो होइन, अहिले यो भिडियो जो बनायो नि दुर्गा प्रसाईले, त्यो प्रचण्डको डिजाइनमा हो।
प्रचण्ड प्रवृत्तिको चरित्र त्यहाँ फेरि नयाँ ढङ्गबाट संस्करणमा आएको दुर्गा प्रसाई हो।
अनि उनले त गम्भीर आरोप लगाए नि सर, हेर्नुहोस् त, अरबौँ रुपियाँ लगानी छ भनेका छन्।
किनभने कुरा हिजो प्रचण्डले वर्ग सङ्घर्ष र क्रान्तिको कुरा उठाए, प्रचण्डले जसरी हिजो जनयुद्धको कुरा उठाएर भारतीय खुफिया एजेन्सीको शरणमा बसेर नेपाल विघटनको निम्ति जुन स्ट्राटेजिक अनुसार काम गरे नि, पछि प्रचण्डले आत्मसमीक्षा गरेर आत्मालोचित भयो होला भन्ने कुराबाट एमाले र माओवादी बिचमा पनि गठबन्धन गरेर चाहिँ एउटा चाहिँ नयाँ चिराबाट अगाडि बढौँ, इतिहासका चाहिँ चिहानहरू उत्खनन गर्ने होइन, समीक्षा गरौँला त नयाँ ढङ्गले जाऊँ भन्ने कुरामा प्रचण्डले शिक्षा पाए होला भने आज पनि प्रचण्ड 2-4 दिन अगाडि तपाईँको प्रचण्डको अभिव्यक्ति हेर्नुहुन्छ भने सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन भ्रमण जान रोक्न निम्ति पहिलो भारत भ्रमण गरेर भारत रिसाउँछ, भारतको चाकरी गर, गुलामी गर, भारतको सलामी खाऊ, पहिलो भ्रमण भारत गर भनेर भारत प्रवृत्ति एउटा चाहिँ लम्पसारवादी चरित्र प्रचण्डले फेरि उजागर गरे नि। हो, यो प्रचण्डले केपी ओलीले इतिहासको समीक्षा गरेर मित्र राष्ट्र छिमेकी चीनको भ्रमण गरेर सामान्य राष्ट्रपति विद्यादेवी भण्डारी र सी जिनपिङ चिनिया राष्ट्रपतिको बिचमा भएको चाहिँ बिआरआई सम्झौतालाई कार्यान्वयन सम्झौतासम्म लानको निम्ति निकट भविष्यमा प्रधानमन्त्री केपी शर्माले चीन भ्रमण, त्यो चीन भ्रमण रोक्नको निम्ति प्रचण्डले एक हप्ता अगाडिदेखि भूमिका खेलिरहेका छन्। बादमा त्यही भूमिका अन्तर्गतको एउटा पाटो दुर्गा प्रसाईले प्रचण्ड के अरे को मिलेमतोमा र प्रचण्डको मात्रै मिलेमतो होइन, भारतको कुनै एउटा खुफिया एजेन्सीको मिलेमतोमा केपी ओली विरुद्ध, नेकपा एमाले विरुद्ध, यो सरकारका विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 32 अरब पैसा राखेका छन् एनसेलमा भनेर नौटङ्की प्रपञ्च गरेर फेक डकुमेन्ट तयार पारेर अहिले चाहिँ नेकपा एमाले र यो सरकारका विरुद्ध विश्वमन गर्न निरन्तर अगाडि बढिरहेका छन् र त्यसका कानुनको दायरामा ल्याउने प्रक्रियामा दुर्गा प्रसाई अहिले कानुनको दायरामा हुनुहुन्छ।
भने दुर्गा प्रसाईले बनाएको भिडियो सर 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 दुर्गा प्रसाईले बनाएको भिडियो फेक हो?
त्यही कारणले यो प्रवृत्तिको नायक प्रचण्ड हो,
त्यसो भए फेक हो, यो कुनै सत्यता छैन
फेक हो। हामी इतिहासमा नेताहरूले कहीँ कमी कमजोरी गरेका छन् अथवा छैनन् भन्ने कुरा सत्य तथ्यको आधारमा अनुसन्धान होस्। सबै नेताहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नु, त्यो सम्पत्ति शुद्धिकरण कानुनको दायरामा चाहिँ शुद्धिकरण पनि होस्। म तलका कार्यकर्तादेखि माथिसम्म, विशेष गरेर चाहिँ हिजो पञ्चायतकालमा होस्, बहुदलकालमा, गणतन्त्रकालमा राजकीय सत्ता शक्तिमा पुगेका नेताहरू जो जो छन् जुन जुन तहका, ती सबैको सम्पत्ति शुद्धिकरण होस् भन्ने म जोरदार माग गर्दछु। त्यो शुद्धिकरणको प्रक्रियामा कमजोरी कोही ठहर्छ भने हामीले त्यसको जिम्माले कानुनको दायराले ल्याउँछ। तर फेक डकुमेन्ट बनाएर मित्रराष्ट्र छिमेकी चीनको भ्रमण गर्न गइरहेको बेलामा केपी शर्मा ओली प्रधानमन्त्रीको चीन भ्रमण नहोस् भनेर रोक्नको निम्ति सुनियोजित ढङ्गले यो फेक डकुमेन्ट 32 अर्बको चाहिँ फेक डकुमेन्ट दुर्गा प्रसाई मात्र सार्वजनिक भएको छ। त्यस कारणले गर्दाखेरि यसरी नेपालको राष्ट्रिय राजनीतिलाई गिजोल्न खोजिएको छ।
भने दुर्गा प्रसाई एउटा पात्र मात्रै हुन्। सुन्नु न सर,
यस कारणले हामीले यसको सशक्त प्रतिवाद, सशक्त विरोध गर्ने कुरा अन्तर्गत पनि एउटा हामीले मक्सिर 7 गतिको जागरण सभा सम्बन्धित छ।
तपाईँले भनेको दुर्गा प्रसाईले जे भिडियो अहिले प्रसारण गरे फेक भिडियो भन्ने आरोप तपाईँ लगाइरहनु भएको छ, त्यो चाहिँ प्रचण्डको निर्देशनमा बनाएको भन्ने आरोप तपाईँ लाउँदै हुनुहुन्छ।
प्रचण्ड लगायतका केही पात्रहरू छन् खुफिया एजेन्सीका, एकदम छ प्रचण्डको हात छ।
प्रचण्डको पनि हात छ यो दुर्गा प्रसाईले भिडियो ल्याउनुमा प्रचण्डको।
प्रचण्डको हात किन छ भन्नुहुन्छ भने प्रचण्डले जब चाहिँ केपी ओलीको चीन भ्रमण रोक्न चाहिँ अभिव्यक्ति जारी दिए नि, भारतको चाकरी गर, गुलामी गर, भारतको नुन खाएको मान्छे हो हामी भनेर नेपालको सार्वभौमिकतामाथि ठाडै हस्तक्षेप गर्ने काम जो प्रचण्डबाट भयो पूर्व प्रधानमन्त्रीबाट, यो त राष्ट्रियताको धेरै ठुलो चुनौती हो। त्यसपछि त्यही सिरिज अन्तर्गत दुर्गा प्रसाईको फेक डकुमेन्ट आयो भनिसकेपछि यो त अन्तर सम्बन्धित छ, हेर्नुहोस्, ओपन सेक्रेट कुरा हो।
हो, अहिले एकाएक किन लिएर आयो भन्ने कुरा त आयो।
हेर्नुहोस्
उनले एक डेढ वर्ष अगाडि नै पनि कम्बोडियाको विषय एकचोटि बोलेका थिए, खालि बोले मात्र, त्यो त्यतिकै सेलायो, केही कुरा पनि भएन। पहिला इन्डियाको एउटा मिडियाले पनि लेखेको रहेछ, बोलेको रहेछ, त्यो कुरा पनि थाहा छ। अहिले एकाएक आएर बिना प्रसङ्ग कम्बोडियामा चाहिँ केपी ओलीको लगानी छ भनेर फेक भिडियो डकुमेन्ट बनाउने काम दुर्गा प्रसाईले किन गरे र दुर्गा प्रसाईको पछाडि को छ भन्ने कुरा त खोजिनु पर्यो नि।
हो, दुर्गा प्रसाई एउटा बुख्याचा मात्रै हुन्, बुख्याचा प्रयोगको पात्र।
अब बुख्याचा
उनले जनताका मुद्दा उठाए गरेर भुइँ मान्छे भुइँ मान्छे भन्नुहुन्छ, उनी भुइँ मान्छे हुन्। उनको सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ पर्दैन? उनको अरबौँ सम्पत्ति, अरबौँको घर भक्तपुरमा कसरी बन्यो? हिजो चाहिँ तपाईँको चाहिँ भैँसी, एउटा भैँसी पालेर दुध बेच्ने किसान आज 10 वर्षमा अरबपति कसरी भयो भन्नुहोस् त पत्रकार मित्र। त्यस कारणले गर्दाखेरि सोझा जनतालाई ब्ल्याकमेलिङ गरेर उत्पीडित वर्ग क्षेत्र लिङ्गका जनतालाई ब्ल्याकमेलिङ गरेर उत्पीडित वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायको मुक्ति त नेकपा एमालेको मार्क्सवाद, जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तले मात्रै त्यो पुरा हुन्छ। के छ दुर्गा प्रसाईसँग विचार? के छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार? विचार नभएका भुइँफुट्टा वर्गहरूले ब्ल्याकमेलिङ गरेर केही थान जनताहरूलाई सडकमा उतारेको भरमा राजनीतिक परिवर्तन हुन्छ?
त्यसो केपी ओलीलाई बदनाम गराउने सुनियोजित योजना अन्तर्गत अहिले यो कुरा लिएर आइयो बाहिर,
एकदम सुनियोजित हो। यसमा भारतको खुफिया एजेन्सी पनि संलग्न छ
यो फेक भिडियो बनाउनेमा।
यो फेक भिडियो बनाउनेमा। किनभने एक वर्ष अगाडि त भारतीय मिडियाहरूले पनि यो कुरा सार्वजनिक गरेका थिए, फेक होला।
तपाईँले एकदम गम्भीर कुरा गरिरहनु भएको छ है।
मान्नुहोस्, हामीले
या दुर्गा प्रसाईको मात्र कुरा भएन, एउटा यो भिडियो बनाउनुमा प्रचण्डको हात छ भन्दै हुनुहुन्छ, अर्को भारतीय खुफिया एजेन्सीको हात छ भन्दै हुनुहुन्छ।
हात छ एकदम 100%।
तपाईँले के आधारमा यो कुरा गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, पोलिटिक्स ओपन सेक्रेट हुन्छ, कतिपय कुराहरू गोप्य हुन्छन् तर खुला हुन्छन् भन्ने मान्यता अन्तर्गत यो एक वर्ष अगाडि नै इन्डियन मिडियाले सार्वजनिक गरेको विषय हो कि कुनै नयाँ विषय हो यो?
सबभन्दा पहिला कम्बोडियाको विषय लिएर आएको इन्डियाको मिडियाले, उसले लेख्यो
र आज उसले दिन दाडै भारतीय प्रधानमन्त्री मोदीको हवाला दिँदै दुर्गा प्रसाईले यहाँका नेताहरूलाई ब्ल्याकमेलिङ गर्नुहुन्छ उहाँले, दुर्गा प्रसाईले। के दुर्गा प्रसाईको भारतीय नरेन्द्र मोदीसँग डाइरेक्ट सम्बन्ध छ? हामीले पनि भारतका केही नेताहरू चिन्छौँ, पत्रकार मित्र चिन्छौँ हामीले पनि, केही बीजेपीका वरिष्ठ नेताहरूसँग मेरो आफ्नो पनि व्यक्तिगत सम्बन्ध छ, चिन्छु। दुर्गा प्रसाईको त्यो लेभलको सम्बन्ध छैन। उसले मोदीको हवाला दिएर नेपालमा राजनीति डङ्का पिटेर तर्साउने बार्गेनिङ गर्ने काम गर्न पाइन्छ? एजेन्डा के हो? राज्यको पुनर्संरचनाको बारेमा के हो? धर्मनिरपेक्षताको बारेमा के हो? नागरिकताको बारेमा के हो?
होइन, उनले त नेपाललाई भारत बनाइदिए हुन्छ, साइकल मोटरसाइकल सस्तो पाइन्छ भनेर भनिसकेका थिए नि।
शासकीय कलाको बारेमा के हो? अनि त्यस कारणले गर्दाखेरि
एकचोटि त दुर्गा प्रसाईले बाहिर यो कुरा बोलेका थिए।
दुर्गा प्रसाईजी प्रयोगको पात्र हुनुभएको छ। उहाँ नेपाली नागरिक हो, पूर्वको झापाको उद्यमशील व्यावसायिक पनि हो। आफ्नो कर्म गर्नुहोस्, राजनीति पनि गर्न पाइन्छ लोकतन्त्रमा, प्रतिस्पर्धा श्रेष्ठता हासिल गर्न पाइन्छ। तर फेक डकुमेन्ट, अश्लील गाली गलौज, गलत भाषा शैली शिल्प प्रयोग गरेर नेपाली राजनीतिलाई गिजोल्न पाइन्न, नेपालको राष्ट्रिय एकतालाई गिजोल्न पाइन्न, नेपालको राष्ट्रिय सनातन धर्म संस्कृतिको जुन अखण्ड शाश्वत मूल्य मान्यता त्यसलाई बिथोल्न पाइँदैन। भारतीय साथीहरू उनीहरू आफ्नो राष्ट्रिय स्वतन्त्रताको निम्ति स्वतन्त्र छन्, गरून्। नेपालको परापूर्वकालदेखि स्थापित भएको कीर्ते सत्यवतीका पालादेखि सत्य, त्रेता, द्वापर, कली नेपालको अखण्ड शाश्वत पहिचानका विरुद्ध दुर्गा प्रसाई जसरी हिँड्नु भएको छ नि, देख्दा धर्मको माला लाउनुहुन्छ उहाँले, देवीको कसम खानुहुन्छ दुर्गाको।
तर उनी त प्रचण्डको पनि त विरुद्ध बोलेका छन्।
तर
तपाईँले त प्रचण्डले प्रयोग गरेको दुर्गा प्रसाईलाई भन्ने आरोप लगाउनु भयो नि त अहिले।
होइन, यो उनीहरूको
कसरी प्रचण्ड र दुर्गा प्रसाईको सम्बन्ध छ र अहिले? उनी त पहिल्यै पार्टी छोडिवरी एमालेमै बसिवरी पार्टी छोड्दाखेरि पनि
होइन एकदम यो कतिपय कुरा राजनीतिमा के हुन्छ भने उनले गाली पनि गर्छन्, प्रचण्डलाई पनि गाली गरेका छन्।
प्रचण्डलाई पनि गाली गर्छन् नि त। तर
तर उनीको के हो भन्नुहुन्छ भने दुर्गा प्रसाईले जुन ढङ्गबाट यो मुभमेन्ट अगाडि बढाउन खोजिरहनु भएको छ, नवयुवाहरूलाई चाहिँ उहाँले ब्ल्याकमेलिङ गरेर भ्रममा पार्नु भएको छ, त्यो भ्रमबाट युवाहरू कोही पनि पर्नु हुँदैन र उत्पीडित वर्ग पर्नु हुँदैन। दुर्गा प्रसाईबाट न लघुवित्त पीडितहरूको लोन मिना हुनेवाला छ, न ब्याङ्क पीडितहरूको लोन मिना हुनेवाला छ, न ती आधारभूत वर्ग चाहिँ सबाल्टर्न वर्गको मुक्ति हुनेवाला छ। सम्भव छैन। राजनीतिक पार्टीबाटै हो, दलबाटै हो ती समस्या हल गर्ने हो। त्यसको निम्ति नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीहरू जो सत्तामा र प्रतिपक्षमा उनीहरू सच्चिन पर्ने ठाउँमा सच्चिनुपर्छ। हामीले सबै हाम्रा नेताहरू एकदम स्वच्छ पवित्र ईश्वर हामीले त्यो कल्पना गर्दैनौँ। राजनीतिभित्र त्यस्तो हुँदैन पनि, खराब र नकारात्मक दुवै पक्ष, सकारात्मक दुवै हुन्छ, त्यसको बिचमा द्वन्द्व हुन्छ, एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला अगाडि बढेर राजनीति शुद्धिकरण हुने प्रक्रियामा जान्छ। त्यसले गर्दा हाम्रा मूलधारका राजनीतिक पार्टीहरू पनि सच्चिनु पर्ने छ, सच्चिनुपर्छ। नितान्त राष्ट्रिय एजेन्डा पक्रेर हिँड्नुपर्ने छ। त्यो राष्ट्रिय एजेन्डा पक्रेर हिँड्नको निम्ति 4-7 बुँदे सम्झौता गरेको काङ्ग्रेस एमालेको बिचमा संविधान संशोधनका कुरा उठ्छ, त्यसलाई अव्यवहारमा कार्यान्वयन गर्नको निम्ति यो सरकारले खुट्टा कमाउनु हुन अगाडि बढ्नुपर्छ। त्यसको निम्ति को कोलाई साथ दिनुपर्ने पुरानो नयाँ शक्तिहरूको बिचमा एउटा राष्ट्रिय एकता र मेलमिलाप कायम गरेर अगाडि जानुपर्ने कार्यभार हामीले पुरा गर्नुपर्छ।
जे होस् तपाईँ यो कुरामा ढुक्क हुनुहुन्छ कि यो
तर दुर्गा प्रसाईले एउटा चाहिँ यो फिल्मको हिरो चाहिँ बनेर नेपालको राष्ट्रिय मुद्दालाई डाइभर्ट गराउने र लम्बसारवादी राजनीतिलाई प्रश्रय दिने खालको स्ट्राटेजी अन्तर्गत उनले काम गरेका छन्। यस अर्थमा उनको राष्ट्रिय राजनीतिक एजेन्डा स्पष्ट नभएको कारणले गर्दाखेरि, उनले गालीगलौजलाई राजनीतिक अस्त्र बनाएर कार्यदिशा बनाएर हिँडेको कारणले गर्दाखेरि उनलाई समर्थन गर्न सकिन्न र उनका हरेक कार्यहरू भण्डाफोर गर्नुपर्छ भन्ने हाम्रो कार्यभार हो।
सर त्यो सही पनि हुनसक्छ नि, होइन? उनले त्यो बनाएको भिडियो सही पनि हुनसक्छ नि, सही होइन र त्यो एकदमै फेक नै हो।
होइन, उनले बनाएर ल्याएको डकुमेन्ट फेक नै हो। किनभने हामी पनि रचनात्मक आलोचनासहित अगाडि बढ्नुपर्छ। मार्क्सवादीले त रचनात्मक आलोचना गर्न भन्छ, अनि कुनै पनि कुरालाई चाहिँ दोहोरो कोणबाट मूल्याङ्कन गर भन्ने कुरा न हो। त्यसले एकोहोरो निरपेक्ष त केही पनि कुरा हुँदैन। दुर्गाले जो वर्गका कुरा उठाए त्यो हाम्रो वर्गको कुरा हो, हामी पनि ती कुराहरू उठाउँछौँ होइन। लघुवित्त पीडितहरू होइन, जो जो सहकारी पीडितहरू छन् ती सबैलाई राज्यले सम्बोधन गर्नुपर्छ। ती फटा डाँका को को हुन् जनताको चाहिँ बचत हिनामिना गर्ने खालका, मिटर ब्याजी को को हुन् तिनलाई गिरफ्तार गर्नुपर्छ। सरकारले कानुन पनि बनाएको छ र गिरफ्तार पनि भएका छन्। कार्य सम्पादनको भूमिका हामीले गर्ने, योजना हामीले बनाउने अनि जस लिने दुर्गा प्रसाईहरू गएर, त्यसैले जनता पनि भरमा पर्नु हुँदैन। त्यसले अब समग्रमा हामीले चाहिँ समीक्षा गरेर अगाडि जानुपर्ने बेला आएको हुनाले राष्ट्रिय मूलधारका राजनीतिक पार्टीहरू, अहिले सरकारमा भएको नेकपा एमाले, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले विगतको सम्पूर्ण समग्रताको समुच्चयको समीक्षाका साथ अब राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा गाइडलाइन गर्नको निम्ति कार्ययोजना बनाएर अगाडि बढिरहेको छ।